समय 3 मिनेट। यसपछि मान्य श्री रामचन्द्र पोखरेल।
सम्माननीय सभामुख महोदय, हामी स्थानीय शासन विधेयक 2073 उप हामी अहिले छलफलमा भाग लिइराखेका छौँ र जसरी यो नाम राखिएको छ, हामीले निर्माण गरेको संविधान अनुरूप नै यसको नाम राखिएको छैन। मलाई कता कता झझल्को भइराखेको छ कि जसरी पहिला स्थानीय तह थियो, स्थानीय तहको स्थानीय स्वायत्त शासन ऐन भनेर नामाकरण गरिएको थियो, त्यो भनेको संघीयताको नीति अन्तर्गत थिएन र त्यसै अन्तर्गत यसको नामाकरण पनि गरिएको छ। यो नामाकरणलाई हामीले परिमार्जन गरिनुपर्छ भन्ने कुरा सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। र साँच्चीकै हामीले संविधान अनुरूप, संघीयता अनुरूप हामीले स्थानीय तह र स्थानीय सरकारको नियमलाई अगाडि बढाउने हो भने एउटा यो विधि र प्रक्रिया नितान्त उल्टो भएको छ। एउटा महिलाको गर्भबाट बच्चा पैदा हुँदाखेरि जसरी उल्टो पैदा हुँदाखेरि डाक्टरले भन्छ या आमा र बच्चाको दुइटै मृत्यु हुन सक्छ या यो सकुशल जन्मन सक्छ भनेर कुनै ग्यारेन्टी हुँदैन। त्यसै गरी यो एउटा जुन हामीले ऐनमा छलफल गरिराखेका छौँ, कार्यान्वयनमा गए तापनि यो ऐन सफल हुन्छ नै भन्ने कुनै ग्यारेन्टी चाहिँ मैले देखेको छैन। र अर्को विषय, हामीले संविधान अनुरूप नै हामीले विभिन्न क्लस्टरहरू छुटाएका छौँ। त्यसमध्येमा खस, आर्य लगायत आदिवासी जनजाति, थारू, मधेसी, मुस्लिम लगायत त्यहाँ केही क्लस्टरहरू छुटाइएको छ। अब ती क्लस्टर अनुसार नै यो स्थानीय शासन विधेयक जसरी नामाकरण दिएका छौँ, यहाँनिर मानव संशोधन र स्थानीय तह र स्थानीय सरकारको कर्मचारी नियुक्ति गर्दाखेरि हामीले त्यो क्लस्टरलाई लागू गर्नुपर्छ कि पर्दैन, म सरकारको ध्यान गम्भीर आकर्षण गराउन चाहन्छु। र अर्को विषय, हामीले स्थानीय तह र स्थानीय सरकारको कानुनी अधिकार जुन छ, अहिले मेयर उपमेयरदेखि लिएर त्यहाँका पदाधिकारीहरूलाई सञ्चालन प्रक्रिया विधि त्यो प्रदेशले तोक्ने हो या त्यो चाहिँ स्थानीय तह आफैले तोक्ने हो या अहिले हामीले केन्द्रले तोकिदिने हो। यदि हामी केन्द्रले तोकिदिने हो भने यो ऐन र कानुनको कुनै औचित्य र अर्थ रहँदैन। र त्यसै गरी अहिले भौतिक पूर्वाधारहरूको विषयमा पनि स्थानीय तहका वाडा कार्यालयहरू, गाउँपालिका र नगरपालिका र महानगरपालिका र उपनगरपालिका कार्यालयहरू कहाँ स्थापना गर्ने त्यो विषयमा पनि गहन ढङ्गले छलफल हुनु आवश्यकता यहाँ देखिन्छ। र त्यति मात्रै नभएर त्यो गाउँपालिका र स्थानीय तह हामीले जसरी 744वटा बनाएका छौँ, त्यो भित्र प्राकृतिक स्रोत साधनहरूको जुन एउटा सम्पत्ति छ, त्यो सम्पत्तिहरूलाई हामीले कसरी व्यवस्थापन गर्ने यो स्थानीय शासन विधेयकले प्रश्न गर्न सक्छ कि सक्दैन। सीमा विवादको विषयमा आउन सक्छ। अहिले पनि गाउँपालिका र वडाका एउटा जुन क्लस्टरहरू मिलेको अवस्थामा छैन। यो विवादहरूलाई समस्याका समाधान गर्नहरूको लागि यो स्थानीय शासन विधेयकले प्रश्न बोलेको छैन र यो विषयहरूमा प्रश्न विचार दिन।